नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी देशभर मनाइयो। विपद जोखिम न्यूनीकरणका लागि व्यक्ति स्वयं तनाको हुनुपर्नेमा जोड। विगतका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाहरूको बिमाको व्यवस्था गरिने उल्लेख। भूकम्प प्रतिरोधी संरचना निर्माण इच्छा नभएर दायित्व भएको प्रधानमन्त्री दाहालको धारणा। नेपालका लागि पर्यटन क्षेत्र अर्थतन्त्रको मेरुदण्ड भएकाले यसका लागि सबैले अतिथि देवो भवको मूल मर्मलाई पालना गर्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। पर्यटकलाई आफ्नै मौलिक कला, संस्कृति र हाम्रा आफ्नै परिकारबाट स्वागत गर्नुपर्नेमा जोड। जाम्बियामा अक्टोबर यता हैजाका कारण 362 जनाको मृत्यु भएको सहित समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। पर्यटकको संख्या बढाउन सके मुलुकमा छिट्टै आर्थिक समृद्धि हुने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गर्नुपर्नेमा जोड। विगतका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बिमा गराउने सम्बन्धमा अध्ययन गर्ने उल्लेख। नसर्ने रोगका कारण हुने सामाजिक र आर्थिक भार तथा मानवीय क्षतिलाई कम गर्न उपचार सेवाको पहुँचलाई विस्तार गर्ने सरकारको लक्ष्य। नसर्ने रोगकै कारण 71% मानिसको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। अफ्रिकी मुलुक जाम्बियामा अक्टोबर यता हैजाका कारण 362 जनाको मृत्यु, 9155 जना संक्रमित। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पुलिस क्लब बागमती र सुदूरपश्चिम प्रदेशको जित, कोशी, मधेस र कर्णाली प्रदेश पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटकको संख्या बढाउन सके छिट्टै मुलुकमा आर्थिक समृद्धि हुने बताउनु भएको छ। होटल सङ्घ नेपालले स्थापना दिवसका अवसरमा सुरु गरेको नेपाल सत्कार दिवस शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले मुलुकका नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याई मुलुकमा बढीभन्दा बढी पर्यटक भित्राउन सके समृद्धि छिट्टै हासिल गर्न कठिनाई नहुने बताउनु भएको हो। यस कार्यका लागि 5 दशकभन्दा बढी समयदेखि होटल व्यवसायीहरूले खेलेको भूमिका उल्लेखनीय रहेको उहाँले बताउनुभयो। उहाँले नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारका रूपमा स्थापित गर्नुपर्ने धारणा राख्नुभयो। पर्यटन क्षेत्रमा हुने गरेको आय बढिरहेको अवस्थामा पर्यटकीय गन्तव्य, खानेपानी, शौचालय जस्ता पूर्वाधार बढाउँदा त्यसको प्रभाव व्यापक हुने उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले अर्गानिक कृषि उत्पादनहरूलाई सिधै तारे होटलहरूमा आपूर्ति गरेर फार्म टु प्लेटको अवधारणा अघि बढाउन आग्रह गर्नुभयो।
सेवा, सत्कार र आतिथ्य मुलुकको पहिचानको महत्त्वपूर्ण पाटो रहेको हुँदा यस क्षेत्र मार्फत राष्ट्रिय समृद्धि हासिल गर्न सम्भव हुने भएकाले होटल व्यवसायीहरूको यसमा विशेष ध्यान जाने मैले अपेक्षा गरेको छु। पर्यटन तथा होटलको विस्तारसँगै नेपालका नयाँ गन्तव्यहरूको विकास र समृद्धि भएको तथ्य उल्लेख गर्न चाहन्छु। मुलुकको पर्यटनलाई सफल तुल्याउन पूर्वाधारका कामहरू भइरहेको अगाडि बढिरहेका छन्। साथै मुलुकका नवनिर्मित क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनमा आई मुलुकमा बढीभन्दा बढी विदेशी पर्यटकहरू भित्र्याउन सके समृद्धि छिटै हासिल गर्न कठिनाई हुने छैन। मलाई विश्वास छ यो पनि चाँडै नै यो बाटो, यो एयर रुट खुल्छ होला, हामीलाई आशा छ। नेपालको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्नुपर्दछ। यस वर्ष 10 लाखभन्दा बढी पर्यटक भित्रिसकेको सन्दर्भमा आगामी दिन अझ उत्साहजनक हुनेछ भन्ने मलाई आशा छ। पर्यटन क्षेत्रबाट हुने आय पछिल्लो समय आशातीत ढङ्गले बढिरहेको सन्दर्भमा पर्यटकीय गन्तव्यहरूमा खानेपानी, शौचालय, सरसफाई, ढल व्यवस्थापन, साइकल लेन, निशुल्क इन्टरनेट लगायतका आधारभूत सुविधा उपलब्ध गराउँदा यसको प्रभाव अझ व्यापक हुनेछ भन्ने मलाई लाग्दछ। त्यस्तै जनसङ्ख्याको ठूलो हिस्सा निर्भर रहेको कृषि क्षेत्रमा उत्पादन भएका अन्नबाली तथा अर्गानिक खाद्य वस्तुहरू सिधै तारे होटलहरूमा आपूर्ति गरेर फार्म टु प्लेटको अवधारणा अघि बढाउन म आग्रह गर्दछु। यो फार्म टु प्लेट वास्तवमा होटल व्यवसायी स्वयंले पनि ठुल्ठुला फार्महरूमा चाहिँ कस्तो उत्पादन कस्तो चाहन्छन् आएका पाहुनाले खान, र त्यसकारण चाहिँ एउटा त आफैले पनि त्यो फार्महरू सञ्चालन गरेर त्यही अनुसारको उत्पादन र त्यही अनुसारको खाना सप्लाई गर्न सकिन्छ। अर्को चाहिँ किसान फार्मसँग चाहिँ सम्झौता गरेर पनि यस्तो यस्तो चाहिने तपाईँहरू उत्पादन गर्नुहोस् हामी लिन्छौँ भनेर पनि सम्झौता गरेर पनि विशेष खालका उत्पादनहरू नेपालको प्रकृतिमा उपयुक्त हुने, नेपालको वातावरणमा चाहिने उचित हुने, चाहिँ राम्रो हुने खालको चाहिने त्यो कृषि फार्महरूबाट सिधै प्लेटमा, सिधै आफ्नो होटल खानामा त्यो चाहिँ फार्म टु प्लेट कार्यक्रम, यो एउटा विशेष कार्यक्रम यो तपाईँहरूले सञ्चालन गर्न सक्नुहुन्छ।
त्यस्तै होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले होटलहरूलाई राष्ट्रिय प्राथमिकता उद्योगको दर्जा प्रदान गर्न माग गर्नुभयो। उहाँले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट निरन्तर उडान हुन सके पर्यटकहरूको आवागमन थप सहयोग पुग्ने र पर्यटक आवागमनको सङ्ख्या दोब्बर बढाउन सकिने बताउनुभयो।
होटलहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको दर्जा प्रदान गरी औद्योगिक व्यवसाय ऐन र नियमावलीमा संशोधन थप हुनु यस अवसरमा म जोरदार माग गर्न चाहन्छु। हालको स्थितिमा बढ्दै गएको टुरिस्ट क्यारिङ क्यापासिटी अर्थात् आपूर्ति अनुरूपको माग बढाउनु हामी सबैको सामु रहेको चुनौती हो। यसका लागि कनेक्टिभिटी बढाउन तयार भई अन्तर्राष्ट्रिय उडानको प्रतीक्षामा रहेको भैरवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू प्राथमिकताका साथ गृह कार्य प्रारम्भ गरी निश्चित समय सीमाभित्र कमसेकम भारत र चीन जोड्ने चार्टर तथा सेड्युल फ्लाइटहरू सुरु हुनु अति आवश्यक देखिएको छ। 2023मा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 10 लाख पर्यटकहरू भित्रिएको उत्साहजनक तथ्याङ्क भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालनबाट पर्यटक आगमन सङ्ख्या दोब्बर बढाउन सकिने देखिन्छ। 4 लेनमा विस्तार भइरहेको पोखरा, चितवन, लुम्बिनी लगायतका सडक निर्माण निर्धारित समयभन्दा निकै पछाडि रहेको कारण पर्यटन गतिविधि प्रभावित छ। यी राजमार्गहरू निश्चित समय सीमाभित्र पुरा गर्न सरकारी प्रतिबद्धता र अठोट आवश्यक छ। युरोपियन युनियनले नेपाली हवाई जहाजहरूलाई कालो सूचीमा राखेको कारण हाम्रो प्रमुख गन्तव्य युरोपियन युनियनका नागरिकहरूलाई हवाई यातायात नगर्ने तर काठमाडौँ पोखरा बीचको 200 किलोमिटर सडक पुरा गर्नलाई 10-12 घन्टा लाग्ने स्थितिले पर्यटन गतिविधि धेरै हदसम्म घटेको छ।
दिवसका अवसरमा होटल सङ्घ नेपालले नेपाल एयरबुक 2024 र ई लर्निङ प्लेटफर्म मार्फत दक्ष कामदार उत्पादन सम्बन्धी अनलाइन प्रशिक्षण पनि सार्वजनिक गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। 26औं भूकम्प सुरक्षा दिवसका अवसरमा काठमाडौँको नैकापमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विपद जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउँदै पटक पटकका त्रासदीपूर्ण भूकम्पबाट शिक्षा लिएर भविष्यमा फेरि भूकम्पको पीडा भोग्न नपर्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले भूकम्प प्रतिरोधी संरचना निर्माण इच्छा नभएर दायित्व भएको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले 2072 वैशाख 12 को भूकम्पले पुर्याएको मानवीय तथा भौतिक क्षतिको अहिलेको पुस्ता साक्षी भएको बताउँदै विगतबाट गम्भीर शिक्षा लिनुपर्नेमा जोड दिनुभयो। उहाँले भूकम्प प्रतिरोधी संरचना निर्माण र व्यवस्थित संरचनाका लागि भौतिक संरचनाहरूको बीमा गर्ने व्यवस्था हुनुपर्ने धारणा राख्नुभयो। बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बीमाको व्यवस्था गर्नुपर्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन तथा संरचनाको बीमा गराउने सम्बन्धमा अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरेको उहाँले बताउनुभयो। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा सरकार प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। उहाँले प्रदेशमा रहने विपद सम्बन्धी कार्य गर्ने संयन्त्र निर्माण गर्ने र क्रियाशील बनाउने कार्यमा पहल गर्न आग्रह गर्नुभयो।
पुनर्निर्माणका लागि उपयुक्त कार्ययोजना तय गरी प्रदेश र स्थानीय तहको अगुवाई तथा तिनै तहको समन्वयमा पुनर्निर्माणको कार्य प्रारम्भ गरिँदैछ। हामीले घरहरू मात्रै बनाएर पुग्दैन, त्यहाँ सार्वजनिक संरचनाको पुनर्निर्माण तथा आर्थिक, सांस्कृतिक सहित समग्र पुनर्निर्माणको योजना बनाएर अघि बढ्न जरुरी छ। यसका लागि सरकार सम्पूर्ण तह एवं तहका र निकायलाई विशेष अपिल र निर्देशित पनि गर्न चाहन्छ। उपस्थित महानुभावहरू, नेपालको संविधानले विपद जोखिम व्यवस्थापनको जिम्मेवारी तिनै तहका सरकारलाई दिएको छ। यसले विपद आइलाग्न नदिन र आइपरेमा प्रभावकारी ढङ्गले त्यसको सामना गर्न सङ्घ, प्रदेश र स्थानीय तहले बडो सुझबुझका साथ काम गर्नुपर्ने सुझाएको छ। स्थानीय सरकार सञ्चालन ऐन तथा विपद सम्बन्धी ऐनले स्थानीय सरकारलाई विपद सम्बन्धी मुख्य काम गर्ने जिम्मेवारी दिएको सर्वविदितै छ। यसलाई प्रभावकारी बनाउन स्थानीय सरकारलाई विपद जोखिम न्यूनीकरण तथा पूर्व तयारीमा मजबुत बनाउने र साधन स्रोत सम्पन्न बनाउने कुरामा हाम्रो सरकार प्रतिबद्ध छ। यसका लागि 753वटै स्थानीय तहसँग मिलेर काम गर्न सङ्घीय सरकारले आवश्यक पहल गर्नेछ। प्रदेशमा रहने विपद सम्बन्धी कार्य गर्ने संयन्त्र निर्माण गर्ने र क्रियाशील बनाउने कार्यमा पनि सरकारले आवश्यक पहल गर्दैछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा निजी क्षेत्रको पनि सहभागिता त्यत्तिकै आवश्यक पर्दछ। यो क्षेत्रमा निजी क्षेत्रको संलग्नताको विषय केवल दायित्वको विषय मात्र होइन, लगानीको विषय पनि हो। हरित तथा उत्थानशील विकासमा निजी क्षेत्रको संलग्नताका लागि सहजीकरण गर्न पनि नेपाल सरकार तयार रहेको जानकारी म गराउन चाहन्छु। भूकम्प मात्र होइन, जलवायु परिवर्तनका असरहरूबाट नेपाल ज्यादै नै प्रताडित हुन थालेको छ। यसै वर्ष दुबईमा भएको COP28 सम्मेलनका क्रममा नेपालमाथि भएको डरलाग्दो अन्यायका कारण यहाँका जनता पहिरो, बाढी, वन डढेलो, हिम श्रृङ्खला पग्लिने, खडेरी आदि जस्ता जलवायुजन्य प्रकोपबाट नराम्ररी प्रभावित भएको उल्लेख गर्दै यो अन्याय रोकिनु पर्दछ भनेर मैले अन्तर्राष्ट्रिय समुदायको समक्ष निकै जोड दिएर अपिल गरेको छु। नेपाल भ्रमणमा आएर यहाँको अवस्था प्रत्यक्ष रूपमा देख्नुभएका राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले पनि नेपाल लगायत मुलुकले जलवायु न्याय पाउनुपर्ने कुरालाई उठाउनु भएको छ र यो हाम्रा लागि निकै खुसीको विषय बन्न गएको छ। अहिले पर्वतीय देशहरूको जलवायु परिवर्तनको असरबारे हाम्रै नेतृत्वमा दुबईमा एउटा राउन्ड टेबल कन्फरेन्स पनि भयो। पर्वतीय देशहरूको एउटा सम्मेलन या गोष्ठी छिटै नेपालमा आयोजना गर्ने बारे पनि नेपाल सरकारले गम्भीर रूपले विचार गरिरहेको छ। र हामी सबैको निम्ति अर्को एउटा खुसीको कुरा के छ भने छिटै यो पर्वतीय देशहरूका सन्दर्भमा हामीले दुबईमा गरेको अपिलको सम्बोधन गर्ने गरी राष्ट्रसङ्घले एउटा विशेष कार्यक्रम पनि राख्दैछ। यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा पनि हो। जाजरकोट र बझाङको भूकम्पलाई जोखिमको पूर्व सङ्केतको रूपमा लिँदै ठुलो विपदको सामना गर्न सक्ने क्षमता विकास गर्न जोखिम आकलन, न्यूनीकरण, पूर्व तयारी र पूर्व सूचना प्रणालीको काम अझै घनीभूत रूपमा गर्न र स्थानीय तहको क्षमता अभिवृद्धिमा जोड दिइनेछ। पूर्व तयारीका लागि खोज तथा उद्धारका निम्ति आवश्यक उपकरणहरूको व्यवस्था, राहत सामग्रीको पर्याप्त व्यवस्था गर्न प्राधिकरणले काम गरिरहेको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन एवं विपद पछिको पुनर्निर्माणको समन्वय गर्ने केन्द्रीय निकाय भएकोले सबै तह र सबै निकाय एवं विकास साझेदारहरूले यही प्राधिकरण मार्फत काम कार्य गर्दा अझ बढी प्रभावकारी हुन्छ भन्ने हाम्रो विश्वास छ, जसका लागि प्राधिकरणको क्षमता विकास गर्न सरकारले उच्च प्राथमिकता दिनेछ। अब हामीले बिस्तारै देशैभरिका निजी आवास र सरकारी संरचनाको बिमाको व्यवस्था गर्नुपर्छ भन्ने सुझावलाई मनन गरेर व्यक्तिगत आवास लगायत सबै भवन र संरचनाको बिमा गराउने सम्बन्धमा पनि अध्ययन गर्ने निर्णय मन्त्री परिषदले गरिसकेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। ठुला र विनाशकारी विपदबाट मानव जातिको रक्षाका लागि राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत सहकार्य र सहयोगको आवश्यकता पर्दछ।
त्यस्तै उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले भवन निर्माण संहितालाई पालना गर्दै भवन निर्माणका लागि स्थानीय तहले पहल कदमी लिनुपर्ने बताउनुभयो। उहाँले विपद जोखिम व्यवस्थापनलाई प्रभावकारी बनाउन सरोकारवाला सबै बीच प्रभावकारी हातेमालो आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले विपद जोखिम न्यूनीकरणलाई प्रभावकारी बनाउन सरकारका तर्फबाट प्रभावकारी रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
देशभरका संरचनालाई उत्थानशील बनाउने र आगामी दिनमा बन्ने संरचना भूकम्प लगायत सबै खालका विपद उत्थानशील बनाउनेतिर गम्भीर भएर लाग्न म सबैलाई अपिल पनि गर्दछु। भूकम्प सुरक्षा दिवसको अवसरमा म सबै पालिकालाई आफ्नो पालिकाभित्र भएका भवन र संरचनाहरूको जोखिम आकलन गर्न साथै नयाँ बन्ने संरचनाहरूमा राष्ट्रिय भवन संहिताको पालना गर्ने कार्यलाई गम्भीरतापूर्वक लिन अनुरोध गर्दछु। भूकम्प लगायतका विपदबाट जनधनको सुरक्षा गर्नका पूर्व तयारीका काम पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकतामा तदारुकताका साथ लाग्नको लागि म स्थानीय तह र प्रदेश सरकारहरूलाई समेत अपिल गर्दछु। भूकम्पीय जोखिम न्यूनीकरण, प्रतिकार्य, पूर्व तयारी तथा सुरक्षित भवन निर्माण लगायतका विषयमा यथेष्ट र प्रभावकारी प्रचार प्रसार हुन सके जनमानसमा चेतनाको विकास र विस्तार भई आगामी दिनमा भूकम्पबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। यस अभियानमा सबैको हातेमालोको आवश्यकता छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइ, भूकम्प सम्बन्धी सुरक्षाको चर्चा गरिरहँदा खुल्ला स्थानहरूको महत्त्व निकै छ। हालसम्म राष्ट्रिय विपद सूचना प्रणालीमा झन्डै हजारवटा खुल्ला क्षेत्रहरू विभिन्न पालिकाले पहिचान गरी प्रविष्ट गराउनु भएको छ। बढ्दो सहरीकरणको चपेटामा परी काठमाडौँ लगायतका खुल्ला ठाउँहरू खुम्चिएको विषयलाई हामीले गम्भीर रूपमा लिनुपर्ने देखिन्छ। धेरैभन्दा धेरै खुल्ला क्षेत्र कायम गर्न जोड गरौँ। यसमा विशेष गरेर महानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूको सहभागिता अनिवार्य हुन जानेछ। सरकारी र सार्वजनिक प्रयोगमा रहेका संरचनाहरूको जोखिम लेखाजोखा गर्ने र तिनलाई सुरक्षित पार्ने कार्यलाई प्राथमिकता दिइएको छ। आगामी दिनमा भूकम्पबाट सुरक्षित संरचना निर्माणको अभियानलाई थप प्रभावकारी बनाएर लगिनेछ। सङ्घीय सरकार, विभिन्न सरकारी निकाय, निजी क्षेत्र, गैर सरकारी संस्था, निर्माण व्यवसायी र समुदाय स्तरमा पूर्व तयारी, प्रतिकार्य र पुनर्निर्माणको क्षमता अभिवृद्धि गर्न काम गर्दै लैजानुपर्ने आवश्यकता छ। सचेतना बढाउन परम्परागत सँगसँगै अहिले आएका नयाँ प्रविधिहरूलाई तथा नयाँ प्लेटफर्महरूलाई अधिकतम उपयोग गरिनेछ। आम नागरिकको रुचिअनुसार माध्यमहरूको छनौटमा ध्यान दिइनेछ। यो अवसरमा भविष्यमा आउन सक्ने भूकम्प लगायतका कुनै पनि प्रकोपका कारणले हुन सक्ने जनधनको क्षति न्यूनीकरण गर्न सम्पूर्ण मुलुक एक ढिक्का भएर लागि पर्न आह्वान गर्दछु। सरकारको तर्फबाट सम्पूर्ण रूपमा प्रतिबद्धता पनि जाहेर गर्दछु। विपद जोखिम न्यूनीकरणको लागि गर्नुपर्ने कामलाई संस्थागत रूपमा दिगो र परिणाममुखी बनाउन सरकारको तर्फबाट योजनाबद्ध रूपमा प्रयत्न गरिनेछ।
त्यस्तै सहरी विकास मन्त्री सीता गुरुङले चेतनाको अभावमा गुणस्तरहीन संरचना बन्ने गरेकाले सरकारले राष्ट्रिय भवन संहिता बनाए पनि कार्यान्वयनको अभाव हुने गरेको बताउनुभयो। उहाँले तिनै तहका सरकारबाट माग गरेका कार्यक्रमहरू समन्वयात्मक ढङ्गले अघि बढाउँदै कार्यान्वयनमा लगिएको जिकिर गर्नुभयो।
आम जनमानसमा जनचेतनाको अभाव छ। हामीले घर बनाउँदाखेरि म सुरक्षित हुनको लागि, मेरो लागि भन्ने भन्दा पनि कसरी कम खर्चिलो बनाउने भन्ने जस्ता यी हाम्रो चेतनाको अभावको कारणले गर्दाखेरि पनि निर्माण कार्यमा दक्ष जनशक्तिहरूको, प्राविधिकहरूको न्यून संलग्नता, गुणस्तरीयता भन्दा पनि सस्तो सामग्रीहरूको अधिक्रम प्रयोग, सरकारहरूको साझा प्रतिबद्धताको अभाव, यी विविध कारणले गर्दा राष्ट्रिय भवन संहिता नेपाल सरकारले बनाएको छ। सुरक्षित भवन बनाउनको निम्ति डिजाइनहरू गरिएको छ, तर यी सबै अहिले कार्यान्वयनमा आउन सकेको छैन। तसर्थ हामीले सोचे अनुरूप सुरक्षित भवनहरू निर्माण गर्न नसकेको बेहोरा पनि यहाँहरूको बीचमा अवगत गराउन चाहन्छु। सहरी विकास मन्त्रालयले राष्ट्रिय भवन संहिताको तर्जुमा अझै समय सापेक्ष परिमार्जन, निर्माण सामग्री र प्रविधिको अध्ययन, गुणस्तर परीक्षण, जनचेतना र क्षमता अभिवृद्धि गर्ने कार्यमा निरन्तर लागि परिरहेको कुरा जानकारी गराउन चाहन्छु। यसको अलावा तिनै तहको सरकारबाट माग भएका कार्यक्रमहरूमा प्राविधिक सहयोग, अनुगमन, मूल्याङ्कन, समन्वय र सहजीकरण जस्ता कार्यहरू समन्वयात्मक ढङ्गबाट अगाडि बढाई कार्यान्वयनमा विशेष जोड दिँदै आइरहेको छ। यसका साथै परिमार्जित राष्ट्रिय भवन संहिता 105 जुन NBC लाई प्रभावकारी रूपमा पालना गर्न नेपाल सरकारका विभिन्न निकायहरू जस्तै ललितपुर महानगरपालिका तथा उपत्यकाका विभिन्न 7वटा नगरपालिकाहरूमा करिब 100 प्राविधिकहरूलाई जापानको जाइकाको प्राविधिक सहयोगमा तालिम सम्पन्न गरिसकेको छ। साथै USAID को प्राविधिक सहयोगमा 16 स्थानीय तहहरूमा प्राविधिकहरूलाई तालिम सम्पन्न गरिसकेको कुरा पनि जानकारी गराउन चाहन्छु।
स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौं, भूकम्प थेग्ने संरचना बनाऊ भन्ने नारासहित 26औं भूकम्प सुरक्षा दिवस मनाइएको हो। सरकारले नसर्ने रोगका कारण हुने सामाजिक र आर्थिक भार तथा मानवीय क्षतिलाई कम गर्न उपचार सेवाको पहुँचलाई विस्तार गर्ने लक्ष्य लिएको छ। यसका लागि बहुक्षेत्रीय कार्ययोजना र रणनीति कार्यान्वयनमा जाने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा समन्वय समितिको मंगलबारको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले प्राथमिक सेवाद्वारा रोगको प्रभावकारी तथा स्रोतले भ्याउन सक्ने रोकथाम तथा उपचारलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। नसर्ने रोगको उपचारमा एकरूपता, समयमै गुणस्तरीय निदान, रोकथाम तथा नियन्त्रणका लागि परामर्श, स्वास्थ्य संस्था, विद्यालय र समुदायबीच समन्वय तथा स्वास्थ्य सेवामा समतामूलक पहुँच र कार्यदक्षता बढाउने रणनीतिको उद्देश्य रहेको उहाँले बताउनुभयो। नसर्ने रोगकै कारण 71% मानिसको मृत्यु हुँदै आएको छ। 21% भने विभिन्न सरुवा रोगबाट मानिसको ज्यान जाने उहाँले बताउनुभयो।
अहिलेसम्मको गत वर्षको अवस्था हेर्दाखेरि 71% हाम्रो मोर्टालिटी र मोर्बिडिटी दुवै चाहिँ हजुरको नसर्ने रोगबाट थियो भने 21% चाहिँ सर्ने रोगहरूबाट छन्, जुनमा चाहिँ हजुरको हाम्रो यो कम्युनिकेबल डिजिजहरूमा सबभन्दा चाहिँ कम्युनिकेबल डिजिज चाहिँ कमनली अझै पनि बच्चाहरूमा देखिने, अलिक उमेर भएपछि देखिने अनि टिबी, मलेरियाहरूकै विषयमा हामी अझै पनि अड्किरहेका छौँ र त्यसमा नै हामीले काम गर्दैछौँ भने अहिलेको जुन विकराल रूपमा नसर्ने रोग देखा परेको छ त्यसमा काम गर्नुपर्ने देखिन्छ भने 8% चाहिँ हजुरको सडक दुर्घटनाबाट हुने मृत्यु पनि 8% त्यसमा पर्छ। भनेपछि 71%मा हामीले यो नसर्ने रोगमा कमनली चारवटा हामीले नसर्ने रोग लिँदाखेरि कार्डियोभास्कुलर डिजिजेस, मुटु सम्बन्धी रोगहरू, त्यसपछि डायबिटिज लिएका छौँ, क्यान्सर लिएका छौँ र क्रोनिक किडनीका डिजिज र क्रोनिक रेस्पिरेटरी डिजिजहरूमा अहिले हामीले काम गरिरहेको छौँ भने यो सँगसँगै मानसिक रोग र मानसिक रोगसँग आबद्ध भएको आत्महत्याहरू पनि चाहिँ नसर्ने रोगमै आएर यसले चाहिँ हाम्रो बर्डन चाहिँ बढ्दै गएको देखिन्छ। अब यसमा अहिले हामीले प्रिभेलेन्स हेर्दै जाँदाखेरि मैले प्रिभेलेन्सको अलिकति कुरा गरिहालेँ। त्यसमा सबभन्दा पहिलो चाहिँ डायबिटिज, कार्डियोभास्कुलर डिजिजले 30% नसर्ने रोगको समस्यालाई मा देखिन्छ र हाइपरटेन्सन अहिलेको हामीले 2019को एउटा सर्वे हेर्दाखेरि पुरुषमा 29.8%मा हाइपरटेन्सन देखिने र महिलामा 19.7% चाहिँ हाइपरटेन्सन भएको देखिन्छ भने त्यसमध्ये पनि 90.5%ले उपचार नगराएको अवस्था अहिले हामीले पाएका छौँ हजुर। त्यस्तै डायबिटिजको अवस्थामा हेर्ने हो भने डायबिटिज पनि हजुरको अहिलेको उसमा मेलमा 6.3% र फिमेलमा 5.3% डायबिटिज भएको देखिन्छ। अब मधुमेह पनि हामीले अनुमान गरे अनुसार 2030 सम्ममा यो 6.3% बढेर 11% सम्म पुग्छ कि भन्ने हाम्रो अनुमान छ। र यसका मुख्य पाँचवटा कारणहरूमा हामीले हेर्दाखेरि एउटा टोब्याको युज, सुर्तीजन्य पदार्थको युजमा चाहिँ अहिले हामीले के देखाएको छौँ भने 28.9%मा करेन्ट सुर्तीजन्य पदार्थ युजमा छन् भने अहिले हामीले देख्दाखेरि डेली सुर्तीजन्य पदार्थ धुम्रपान गर्ने 14.5% रहेको छ।
आगामी सन् 2030 सम्ममा मधुमेहले गर्दा लाग्ने रोगका कारण मृत्यु हुनेको संख्या बढेर 11% सम्म पुग्ने अनुमान गरिएको छ। मन्त्रालयका अर्का सचिव देवकुमारी गुरागाईले राज्यबाट प्रदान गरिने स्वास्थ्य उपचार सम्बन्धी सेवा र सुविधाबारे अझै धेरैलाई थाहा नभएकाले प्रचार प्रसारको व्यापक आवश्यकता औँल्याउनुभयो। काठमाडौँ महानगरपालिकाले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमको शुभारम्भ गरेको छ। कार्यक्रम अन्तर्गत 15,000 व्यक्तिलाई तालिम दिने र 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य महानगरको छ। लक्ष्यमा सहयोग पुर्याउन इसी काउन्सिल र ग्याप टेक्नोलोजीसँगको सहकार्यमा मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त कार्यक्रमको शुभारम्भ गरिएको हो। यस अन्तर्गत प्रदान गर्ने 34वटा विधाका तालिम कार्यक्रमहरूमध्ये साइबर सेक्युरिटी तालिमको उद्घाटन गर्दै महानगरकी उपप्रमुख सुनिता डङ्गोलले चालु आर्थिक वर्षमा 5,000 व्यक्तिलाई रोजगारीमा आबद्ध गराउने लक्ष्य लिइएको जानकारी दिनुभयो।
कम्तीमा पनि हामीले 15,000 जनालाई महानगरवासीलाई र अघि क्राइटेरिया यहाँले सुनिसक्नु भएको छ, उहाँहरूलाई पनि रोजगारी दिन सक्ने क्षमता राख्नुपर्छ भनेर हामीले टार्गेट लिएका छौँ। र त्यही क्रममा नै हामीले यस वर्ष हामीले सुरु गरेको विविध क्षेत्रहरूमा हामीले रोजगारीको कामहरू अघि बढाउँदैछौँ र त्यसमध्ये पनि आज निकै नै खुसी लागेको छ। आज हामीले भने इसी काउन्सिल र सँगसँगै नेपालको लागि भने ग्याप टेक्नोलोजीसँग संयुक्त रूपमा आजको कार्यक्रम लन्च गरेका छौँ। आजको कार्यक्रममा हामीले उद्देश्य लिएका छौँ Nepal cyber security scholarship program, जसमा कम्तीमा 4,000 जनाले तालिम लिनुहोस् र तालिम लिएसँगै कतिजना त रोजगारीमा जोडिसक्नु भएको होला, त्यो रोजगारीमा जोडिरहँदाखेरि यहाँहरूको क्षमता अझ धेरै अभिवृद्धि होस् र कतिजना रोजगारीमा जोडिसक्नु भएको छैन भने यसले रोजगारीको अवसर दियोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। र यो सप्लाई साइड र डिमान्ड साइड बिचमा रहेको जुन ग्याप छ, खाडल छ, त्यसलाई पूर्णको लागि स्थानीय सरकारले केही न केही पहलक्रमी भूमिका गर्नै पर्छ भनेर हामीले डिमान्ड साइड र सप्लाई साइड बिचको भने ब्रिजको काम गर्दैछौँ, जसमा विभिन्न डिमान्ड साइडसँग पनि हामी सहकार्य गर्दैछौँ, सप्लाई साइडसँग पनि सहकार्य गर्दैछौँ, जसले गर्दा धेरैभन्दा धेरैले पढे अनुसारको काम पाउन् र सँगसँगै पढाइ पनि बजारमा आवश्यकता भएको अनुसारको जनशक्ति पनि प्रडक्सन होस् भन्ने पनि उद्देश्य रहेको छ। र हामी एकदमै आशावादी छौँ नेपाल साइबर सिक्युरिटी स्कलरसिप प्रोग्रामले भने यो खाडललाई केही हदसम्म पूर्णको लागि योगदान पुर्याउनेछ भन्ने आशा लिएका छौँ। र यहाँहरू जसले साइबर सिक्युरिटीमा सपना देख्नु भएको छ त्यो सपना चाहिँ पुरा हुनको लागि योगदान पुगोस् र यहाँहरूले गर्वका साथ कुनै समयमा, आजको भोलि नहोला, आजको 5 वर्षपछि, 3 वर्षपछि, 10 वर्षपछि महानगरपालिकाले गरेको यो कार्यक्रमले चाहिँ मलाई मेरो करियर बनाउनको लागि, मलाई मेरो इकोनोमिक स्टेटस अपग्रेड गर्नको लागि टेवा पुगेको थियो भन्ने कुरा हामीले सुन्न पाउँदा सायद स्थानीय सरकारलाई त्यो समयमा जति सन्तुष्टि कहिले पनि मिल्दैन पनि होला।
उक्त कार्यक्रमका लागि महानगरपालिकाले 10 करोड रुपैयाँ विनियोजन गरेको जनाएको छ। साइबर सेक्युरिटी तालिममा स्मार्टफोन, इमेलहरूमा प्राप्त हुने म्यासेज तथा सूचना, इन्टरनेट जडान भएका उपकरण र यसमा प्रयोग हुने एप्लिकेसनहरूको आधिकारिकता, जोखिमका विषयमा सिकाइने महानगरले जनाएको छ।
सातौं संस्करणको नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफ चैत्रको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निफ महोत्सव आगामी चैत 1 देखि 5 गतेसम्म काठमाडौँमा हुने जानकारी दिएको हो। महोत्सवमा 60 देशका 500 बढी फिल्मबाट छनौट भएका 40 देशका 88 फिल्म देखाइने प्रतिष्ठानले जनाएको छ। महोत्सवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुई भागमा विभाजन गरी दुवै भागमा फिचर चलचित्र, लघु चलचित्र र वृत्तचित्र विधामा अवार्ड वितरण गरिने निफ आयोजक समितिका अध्यक्ष केपी पाठकले जानकारी दिनुभयो। महोत्सवमा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा अन्तर्गत सर्वोत्कृष्ट फिचर फिल्मलाई 1500 अमेरिकी डलर राशिसहित गौतम बुद्ध अवार्ड, प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै विभिन्न विधामा उत्कृष्ट फिचर चलचित्र, लघु चलचित्र र वृत्तचित्रलाई पुरस्कृत गरिने पाठकले बताउनुभयो। अध्यक्ष पाठकले राम्रा धेरै चलचित्रका बीच केही चलचित्र मात्रै छान्न सफल भएको धारणा राख्नुभयो। महोत्सवका क्रममा आएका सुझावहरूलाई चलचित्र विकास बोर्ड मार्फत सरकारलाई बुझाइने उहाँले बताउनुभयो।
हामीले अहिले करिब 35 सो गर्नको लागि यति फिल्म अहिले हामीले छानेका हौँ। राम्रा धेरै फिल्महरू छुटेका छन्। अब यसमा हामीले नछानी नहुने, अब राम्रो राम्रो फिल्म छ, यसो हेऱ्यो रेटिङ पनि राम्रो छ, सबै चिज राम्रो छ। अनि नछानी नहुने गर्दा गर्दै मैले अघि पनि भने नि 5 दिनले अब नधान्ने भयो निफ, 7-8 दिन 8-9 दिनै जानुपर्ने हो कि जस्तो भयो। अब अहिले पनि राम्रो राम्रो जस्तो क्यान्स, भेनिसमा गएका फिल्म, अवार्डै जितेका फिल्महरू पनि यसमा छ। अहिले लोकार्नो होइन जस्ता फिल्म फेस्टिभलमा सहभागी भएको अवार्ड जितेका फिल्महरू पनि छ। र हामीले करिब करिब 115 फिल्मबाट चाहिँ हामीले एकदम सर्टलिस्ट गर्न असाध्यै गाह्रो भयो। 115सम्म चौथो पाँचौँ पटकमा सर्टलिस्ट गरेर 105 115सम्म ल्याएको थियौँ। त्यहाँबाट 88मा झार्नको लागि असाध्यै गाह्रो भयो। टाइम पनि क्यालकुलेसन गर्नु परिरहेछ, हाम्रो क्यापासिटी पनि हेर्नु परिरहेछ। गर्दा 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 अन्तिममा आएर हामीले 40 कन्ट्रीको 88 फिल्म चाहिँ हाम्रो सचिवालयले टुङ्ग्यायो र आज हामीले यहाँहरू समक्ष सार्वजनिक गरेका छौँ। सम्भवतः हामी त्यसको ओपनिङ सेरोमनीमा हामीले आएको चाहिँ सर्वेको आधारमा के के सुझावहरू आउँछ, केही सीमित आवश्यक चाहिँ सरकारलाई पनि काम लाग्ने सुझावहरू सम्भवतः हामी चलचित्र विकास बोर्ड मार्फत नेपाल सरकारलाई हामी बुझाउनेछौँ। यसको लागि चाहिँ हामीले खल्ती एपबाट सर्वे गर्नेछौँ।
पत्रकार सम्मेलनमा नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले महोत्सवका क्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायबीच अनुभव आदान प्रदान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले महोत्सवलाई विकास बोर्डले आवश्यक सहयोग गर्ने जिकिर गर्नुभयो। अध्यक्ष केसीले बोर्डको सीमित अधिकारका कारण नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन समस्या भएको गुनासो गर्नुभयो।
सकेसम्म प्रायभरि संसारभरिका फिल्म इन्डस्ट्रीका फिल्म मेकर्सहरूलाई समावेश गर्न निफले चाहेको छ र हाम्रा फिल्म मेकर्स र इन्टरनेसनल फिल्म मेकर्सको बिचमा आदान प्रदान धेरै चिजका फिल्म सम्बन्धी भन्ने बित्तिकै त्यसमा धेरै कुरा पर्छन्, संस्कृति, कल्चर एन्ड टुरिज्म यावत सबै चिजहरू। यो कार्यक्रम योभन्दा पनि अझ भव्य रूपमा आगामी दिनमा पनि सम्पन्न होस्, यसका लागि निफलाई चलचित्र विकास बोर्डले केही सहयोग सुरुदेखि नै पनि गरेको छ, यसपालि पनि हामी गर्छौँ। तर यति सहयोग जति गरिरहेको छ विकास बोर्डले त्यो पर्याप्त चाहिँ डेफिनेटली छैन। पर्सनली मेरो इन्ट्रेस्ट अझ पनि छ कि निफलाई अझ धेरै यो कार्यक्रम सफल बनाउनलाई अवश्य पनि पैसाको पनि खाँचो हुन्छ, सक्दो म्याक्सिमम सहयोग गर्ने हाम्रो विचार छ, सक्दो चाहिँ हामी कोसिस पनि गर्नेछौँ। सबभन्दा प्रब्लम र सबभन्दा मैले देखेको विकास बोर्डमा सबैलाई लाग्छ विकास बोर्ड अभिभावक हो, विकास बोर्डले के हेरेर बसिरहेछ, किन अगाडि बढ्दैन, केही कुरा प्रश्न आउनु स्वाभाविक हो। मैले पनि विकास बोर्डमा जानुभन्दा अगाडि म पनि प्रश्न गर्थेँ, किन भएन अध्यक्षज्यू, के के भइरहेछ, अड्किरहन्छ। अब बल्ल थाहा भयो, अब विकास बोर्डका थोरै मात्रै अधिकार छन् जुन नेपाली चलचित्र क्षेत्रलाई हामी इन्टरनेसनल लेभलमा लैजान सक्ने अधिकार या नेपाली चलचित्रको राइट टाइममा आउने रियल टाइम बक्स अफिस हामी लगाउन चाहन्छौँ, जहाँ कि निर्माताको एक एक रुपियाँ एक रुपियाँ कसैले चिट गर्न नसकोस्, रियल टाइम आओस् भनेर। अब त्यो हुन सक्यो भने पनि नेपाली चलचित्रमा धेरै राम्रो हुन्छ, प्रयास गरिराखेको छौँ।
महोत्सव अवधिमा अनुभवी र प्रसिद्ध फिल्मकर्मीहरूको सहभागितामा विविध विधामा कार्यशाला, अन्तर्क्रिया र छलफलका कार्यक्रम आयोजना गरिने आयोजकले जनाएको छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डको त्रिशुली नदीमा जीप दुर्घटना भएको छ।
बिहान करिब 5:30 बजेतिर उक्त सडक खण्डको इच्छाकामना 5 स्थित 3 नम्बर पुल नजिक भारतीय नम्बरको बुलेरो जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयले चेतावनी जनाएको छ। त्रिशुली नदीको पानीभित्र बत्ती बलेको जस्तो देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेको र इलाका प्रहरी कार्यालय मुगलिनबाट घटनास्थलतर्फ प्रहरी परिचालन गरिएको थियो। सडकबाट करिब 80 मिटर तल त्रिशुली नदीभित्र जीप खसेको हो। मंगलबार बिहान करिब 5 बजेको समयमा जीप त्रिशुली नदीमा खसेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले जानकारी दिनुभयो। जीप पानीभित्र रहेको र घटनास्थलमा केही फेला नपरेपछि विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोताखोरसहित आएका टोलीले पानीभित्र जीप रहेको पत्ता लगाएको थियो। विपद व्यवस्थापन तालिम शिक्षालयबाट आएको टोलीले खोजतलासको क्रममा जीपभित्र मानिस नभएको बताएको सशस्त्र प्रहरी बल 17 नम्बर गढ आपटारीका प्रहरी उपरीक्षक शशि पाण्डेले बताउनुभयो।
पानीमा डुबेको गाडी भएको भएर चाहिँ हाम्रो अब नर्मल टोलीले चाहिँ त्यसलाई उद्धार गर्न अलिक कठिन भएको कारणले हामीले चाहिँ यो विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको गोताखोर टोली बोलाएर चाहिँ गोताखोर टोलीलाई चाहिँ परिचालन गरिसकेपछि गोताखोर टोलीले चाहिँ त्यो गाडी चाहिँ पत्ता लगाएर त्यहाँ चाहिँ गाडीमा कुनै सर्च गर्दाखेरिमा कुनै त्यस्तो मान्छेहरू चाहिँ फेला परेन र त्यहाँ चेकजाँच गर्ने क्रममा चाहिँ क्याबको चाहिँ ढोका बन्द अवस्थामा रहेको हुँदा चाहिँ त्यसमा चाहिँ मान्छे नभएको अनुमान गर्न सकिन्छ। बिहान लगभग 4:30 बजी हामीलाई खबर प्राप्त भएको थियो, गाडी चाहिँ यो मुगलिन नारायणगढ सडक खण्डको 3 नम्बर पुल नजिक चाहिँ खसेको छ भनेर, त्रिशुली नदीमा खसेको छ भनेर जानकारी प्राप्त भयो र प्राप्त हुनासाथ उद्धारमा खटिसकेपछि त्यो गाडी चाहिँ Bolero single cab Indian number प्लेटको गाडी भएको चाहिँ गोताखोरले सर्च गर्ने क्रममा, खोज तलास गर्ने क्रममा पत्ता लगायो।
जीप खसेको सूचना पाएपछि सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट प्रहरी निरीक्षकको नेतृत्वमा गोताखोरसहितको टोली परिचालन गरिएको थियो। दुर्घटनास्थलमा जीपबाट खसेको BR 09 GR 1430 नम्बरको प्लेट फेला परेको छ। आर्थिक गतिविधिलाई थप चलायमान बनाउन माघको दोस्रो साता उदयपुरमा उदयपुर महोत्सव आयोजना हुने भएको छ। जिल्ला उद्योग वाणिज्य संघ उदयपुरले मंगलबार पत्रकार सम्मेलन गर्दै माघ 11 गतेबाट माघ 21 गतेसम्म त्रियुगा नदी किनारमा महोत्सव सञ्चालन हुने जनाएको हो। आर्थिक गतिविधिलाई थप चलायमान बनाउनका साथै स्थानीय व्यवसायको प्रवर्धन र समग्र प्रतिस्पर्धात्मक व्यावसायिक वातावरणमा नेपाली उत्पादनलाई पुनरुत्थान गर्न सहयोग गर्ने उद्देश्यसहित महोत्सव आयोजना गरिएको उदयपुर उद्योग वाणिज्य संघका अध्यक्ष चूडामणि कार्कीले जानकारी दिनुभयो। उहाँले एक्सपो, महोत्सव, व्यापार मेला, प्रदर्शनी र चाडपर्वहरू नेपाली व्यवसायलाई अभिवृद्धि र प्रवर्धन गर्ने सबैभन्दा लोकप्रिय र प्रभावकारी उपकरण भएको बताउनुभयो।
सम्पूर्णलाई सहभागी गराउने गरी हामी अघि बढ्नेछौँ। मैले यो विषय यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अर्को चाहिँ हाम्रो यो मेला महोत्सवलाई सफल पार्नको लागि चाहिँ हामीले नारायणी फेयर एजुकेसन भन्ने एउटा संस्था छ चितवनमा, त्यो संस्थालाई हामीले सम्पूर्ण यो मेला सम्बन्धीको व्यवस्थापकीय जिम्मेवारी प्रदान गरेका छौँ। उहाँहरूको सचिवालय यही हाम्रो सङ्घमा रहनेछ र आजदेखि नै दुईटा प्रचारका गाडीहरू 1 बजे 2 बजेदेखि सायद यहाँ बजारमा प्रचार हुनेछ र 11-12 बजेसम्ममा मेला स्थलमा चाहिँ हाम्रो 6-7 वटा ट्रकमा सामानहरू, रमाइलो मेलाका सामानहरू 11-12 बजेसम्म झर्नेछ, हिँडिराखेका छन्, आइपुग्नेछन् र त्यसपछि हाम्रो त्यहाँ चाहिँ निर्माण कार्यहरू पनि सुरु हुनेछ र सँगसँगै हामीले प्रचार प्रसार हाम्रो अन्य उहरू अघि बढाइरहेका छौँ। र हामीले सोचे जस्तो एकदम सर्ट पिरियड भयो, चुनौतीको विषय पनि रह्यो हामीलाई, यो सर्ट पिरियडमा गर्न सकिन्छ कि सकिँदैन भन्दा भन्दै तयारी धेरै व्यापक रूपमा गर्न नसकिएला र त्यही भएर हामीले उद्घाटन सत्र चाहिँ प्रमुख अतिथि ल्याउने भनेको त्यो 11 गते चाहिँ राष्ट्रिय सभाको चुनाव परेकोले सम्पूर्ण नेताज्यूहरू उता इङ्गेज हुने, मन्त्रीज्यूहरू पनि इङ्गेज हुने, त्यो हामीले समय पाएनौँ। नपाइसके पछाडि हामीले 11 गते चाहिँ हेलिकप्टर मार्फत हाम्रो जिल्लाभरि नै फुलवृष्टि गर्दै गर्ने र सकेसम्म त्यो दिन कोही भिआइपी कोही मान्छेलाई ल्याएर सकेसम्म हाम्रो चाहना छ, त्यसलाई अहिले हामीले कोट गरेका छैनौँ। त्यो दिन चाहिँ एउटा भिआइपी मार्फत हामीले उद्घाटन चाहिँ गर्छौँ, एक खालको अनौपचारिक टाइपको उद्घाटन। औपचारिक उद्घाटन कार्यक्रम चाहिँ 14 गते अर्थमन्त्री मार्फत नै गर्ने गरी हामीले तय गरेका छौँ। र समापनमा पनि सकेसम्म हामीले चाहिँ अहिलेसम्मको मेलामा उद्घाटनमै पनि यो 16-17देखि चाहिँ प्रधानमन्त्रीज्यूको पनि भ्रमणको कार्यतालिका बनिरहेको पूर्वाञ्चल क्षेत्रमा, त्यो सँगसँगै हाम्रो महोत्सवलाई पनि लिस्टमा चाहिँ छ।
अब उहाँको कति टाइम हुन्छ, सके मिल्यो भने प्रधानमन्त्रीकै पनि हुनसक्छ। 24देखि 14 गतेदेखि उताको कुनै एउटा त्यो टाइममा भएन भने समापनको टाइममा चाहिँ लगभग हुने कोसिसमा छौँ। सभामुख पनि आउने कोसिसमा हुनुहुन्छ भनौँ न। यो च्यानल चाहिँ हाम्रो छ, तर ठ्याक्कै डिक्लेयर भएको छैन, तर अर्थमन्त्रीज्यूको चाहिँ डिक्लेयर भएकोले त्यो विषय मैले यहाँहरूको बिचमा जानकारी राखेँ।
कोभिड-19 पछि प्रभावित अर्थतन्त्रलाई पुनरुत्थानमा सहयोग गर्नुपर्ने आवश्यकतालाई महसुस गरी कृषि, वन, पर्यटन, कला, संस्कृति, उद्योग र व्यापार उदयपुरको पहिचान र समृद्धिको आधार भन्ने मूल नाराका साथ उदयपुर एक्सपो 2080 को आयोजना गर्न लागेको आयोजकले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।